Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फोर्थ सेमेस्टरको इन्भेस्टमेन्टको chapter number 2 financial instrument and trading of सेक्युरिटिजको class हुँदैछ हैन। फर्स्ट क्लास हो आज र आज एकदम कन्सेप्ट क्लास हो, एकदम डिटेलमा आज कन्सेप्ट गराउँछु तपाईहरुलाई। ओके, सो एकदम डिटेलमा, एकदमै डिटेलमा। सो त्यति डिटेलमा गएपछि तपाईलाई सबै चिज सजिलो हुन्छ, यो च्याप्टर बुझ्नको लागि पनि सजिलो हुन्छ, प्र्याक्टिकली तपाईले यो च्याप्टर बुझ्न पनि सक्नुहुन्छ, इक्जाममा पनि थ्योरीहरू आफै मिलाएर पनि लेख्न सक्नुहुन्छ। ओके, रटेर जानु पर्दैन त्यो कुराहरू। सो एकदमै डिटेलमा गराउँछु। बेसिकली यो च्याप्टर भनेको सेयर मार्केट रिलेटेड हो हैन। एकदम फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको मनी मार्केट हैन, र ट्रेडिङ अफ सेक्युरिटिज भनेको क्यापिटल मार्केट है। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको मनी मार्केट भनेको जेनरली चाहिँ हाम्रो नेपालमा कमर्सियल ब्याङ्कहरूको सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हैन, सर्ट टर्म त्यो लेन्डिङको लागि भनौँ न, सो फाइनेन्सियल इन्स्ट्रुमेन्ट युज हुन्छ। र ट्रेडिङ अफ सेक्युरिटिज भनेको capital market, Nepal stock exchange, NEPSE हैन। सो त्यो सबै कुराहरू म एकदमै डिटेलमा भनाउँछु, त्यो भन्छु। सो तपाईहरुले चाहिँ कहानीको मजा लिनुहोस् हैन। यो कहानी बुझ्नुभयो भने तपाईँले यो च्याप्टर भनेको एकदमै सजिलो भइहाल्छ। ओके, सो कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि हैन, एकदम जिरो लेभलबाट म गराउँछु। कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि हामीले मानव इक्जाम्पलको लागि हैन, अहिले हामीले यो नलेज हाइस्ट जस्तै हामीले पढाउन सुरु गरेको भनेको एउटा कम्पनी स्टार्ट, नेपालमा कस्तो छ भनेपछि तपाईँले कुनै पनि बिजनेस गर्नुहुन्छ भनेपछि हैन, यतिकै तपाईँले बिजनेस गर्न पाउनुहुन्न लिगली चाहिँ। ओके, जस्तै तपाईँले कुनै पनि व्यापार गर्नु भएको छ भने त्यो कतै रजिस्टर हुनु पर्यो हैन, कि त घरेलुमा रजिस्टर गर्नुहोस्, कि त पार्टनरसिपमा रजिस्टर गर्नुहोस्, कि त तपाईँले प्राइभेट कम्पनी बनाएर रजिस्टर, किनकि ट्याक्स त चाहियो नि त हैन। अब हामीले नेपाल देशमा कमाइरहेको छौँ भनेपछि हैन, सरकारलाई हामीले कर तिर्नुपर्छ। ओके, सो त्यही भएर यो कर तिर्नुपर्छ या के के कामहरू गरिरहेको छौँ सरकारलाई त्यो इन्फर्मेसन दिनुपर्छ। यदि प्रफिट भयो भने कर तिर्ने, नत्र त तिर्नु पर्दैन। सो त्यही भएर कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि कुनै पनि जस्तै घरेलुमा रेजिस्टर गर्नु पर्यो, प्राइभेट कम्पनी जे या public company. Okay, public company त पछि आउँछ। सो मानौ हाम्रो नलेज हाइस होइन, नलेज हाइस प्राइभेट कम्पनी भनेको हामीले पढाउन स्टार्ट गऱ्यौँ होइन। पढाउन स्टार्ट गरेपछि त्यसको लागि त पहिला अब कुनै पनि लिगल त्यो त खोल्नु पर्यो, रजिस्टर गर्नु पर्यो। सो हामीले Knowledge Heights Private Limited company खोल्यौँ। Okay, so Knowledge Heights Private Limited है, एकैछिन म एकदमै डिटेलमा गराउँछु, तपाईँहरू कहानीको मजा लिनुहोस् है, एकदमै मजाले बुझ्नुहुन्छ है। सो हामीले Knowledge Heights Private Limited company खोल्यौँ। यो कम्पनी किन खोल्यौँ त? यो हामीले बिजनेस गर्छौँ, सो कुनै पनि इन्कम हुन्छ हैन। जस्तै हामीले यो पढाइरहेछौँ, तपाईँहरूको फी आइरहेको छ, सो त्यो त्यहाँ हामीले देखाउनु पर्ने हुन्छ, यहाँ यहाँ यति स्टुडेन्टहरूको फी आइरहेको छ भने, त्यसपछि कुनै स्टाफ छ, हाम्रो टिम मेम्बरहरू छ भनेपछि हैन, जस्तै मै हैन, म नलेज हाइस प्राइभेट लिमिटेडको अब टोटल 100% सेयर्स हामी कुनै पार्टनरसँग छ होला हैन, सो मसँग केही पर्सेन्ट सेयर्स छ होला कुनै, जस्तै हामी भयो सेयर होल्डर हैन, जस्तै मसँग पनि केही सेयर्स छ, नलेज हाइस कम्पनीको अरूसँग पनि केही सेयर्सहरू छ, अरूहरूले पनि लगानी गरेको छ। मानौ केही मान्छेहरू मिलेर, सेयर होल्डरहरू मिलेर नलेज हाइस प्राइभेट लिमिटेड खोलेको छ हैन। सो यो नलेज हाइस प्राइभेट लिमिटेडमा अब म एज ए टिचर पढाइरहेको छु, सो भनेपछि मलाई पनि स्यालेरी आउँछ, हाम्रो टिम मेम्बर छ जो जो छ हैन, साराजी हुनुहुन्छ, अरू पनि छ, सो एडिटरहरू पनि छ, सो उहाँहरूको पनि स्यालेरी आउँछ हैन। सो जति पनि अब त्यसपछि जति पनि अब तपाईँहरूको हाम्रो जति पनि एक्सपेन्सेसहरू छ हैन, जस्तै कि अब जुमकै खर्च भयो, स्टुडियोको खर्च भयो, यताउताको डिफ्रेन्ट खर्चहरू, एडभर्टिजमेन्टको खर्चहरू, सो त्योहरू घटाएर बाँकी इयरको अन्तिममा चाहिँ हामीले जति प्रफिट हुन्छ त्यसमा चाहिँ हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ हैन। किनकि अब प्यानमा खोलेको छौँ, सो प्यान अनुसार चाहिँ हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ जति हुन्छ, सो त्यो अनुसार। सो त्यही भएर यो भनेको त्यसपछि अडिट गर्नुपर्ने हुन्छ, त्यसपछि हामीले सरकारले यो कुराहरू बुझाउँछौँ। अब प्राइभेट कम्पनी खोल्नु भनेको यो भनेको तपाईँको लागि पनि बेनिफिट छ। किन बेनिफिट छ? किनकि तपाईँले अहिले त आफ्नो इन्भेस्टमेन्ट गरेर पैसा उठाएर तपाईँले यो कम्पनी खोल्नु भएको छ र लगानी लगाउनु भएको छ, तपाईँले कम्पनी चलाइराख्नु भएको छ। भोलिको दिनमा हैन, अहिले चाहिँ हाम्रो बिबिएस चलिरहेको छ, एमबिएस चलिरहेको छ, सेयर मार्केट चलिरहेको छ हैन। अब भोलिको दिनमा हामीले लोकसेवा गर्न चाह्यो हैन, र ब्याङ्किङ सेक्टर गर्न चाह्यो, त्यसपछि अरू अरू डिफ्रेन्ट हामीले सेक्टर अब एक्सपान्ड गर्ने के, जस्तै अरू सेक्टरमा पनि छिर्न चाह्यो, त्यसपछि कलेज खोल्न चाह्यो, त्यसपछि स्कुल खोल्न चाह्यो, त्यसपछि मास्टर लेभलको सबै कुराहरू खोल्न चाह्यो हैन, अरू पनि कुनै पनि एउटा सब्जेक्ट इन्ट्रोड्युस गर्नु छ भने यो प्राइभेट कम्पनी खोलेको हामीलाई एकदम मद्दत पुर्याउँछ। सो मानौ हामीसँग त्यति पैसा एभाइलेबल भएन, इक्जाम्पलको लागि स्कुलको लागि टन्नै लाइसेन्स फी तिर्नुपर्ने हुन्छ, कलेजको लागि लाइसेन्स फी तिर्नुपर्ने हुन्छ। सो त्यो पैसाहरू कहाँबाट आओस्? हामीसँग मानौ इक्जाम्पलको लागि छैन भनेपछि हामीले अरू सेयर होल्डरलाई बोलाउँछौँ, अरू पब्लिकहरूलाई हामीले अफर दिन्छौँ कि हाम्रो यस्तो यस्तो कम्पनी छ होइन। अहिले कहानी नै सुन्नुहोस् है, यो लेख्न कुरा चाहिँ अब अहिले म लेख्दिनँ है। हामीले एउटा कम्पनी चलाइरहेको छौँ, त्यसमा चाहिँ हामीले एक्सपान्ड गर्न खोजेको छौँ। अहिले चाहिँ यो यो कोर्सहरू चलिरहेको छ, प्रफिट यति भइरहेको छ, ट्याक्स हामीले यति तिरिरहेको छौँ। सो अरू पब्लिकहरूलाई चाहिँ हामीले के गर्छौँ त, ल्याउन खोज्छौँ होइन। ल्याउन किन खोज्छौँ त, पैसा उठाउनको लागि। ओके, सबैजना एउटा कुरा चाहिँ ध्यान दिनुहोस्, कुनै पनि share holder, extra share holder या एक्स्ट्रा पार्टनर या एक्स्ट्रा स्टाफहरू किन गरिन्छ त, अझ बढी प्रफिट कमाउनको लागि, बिजनेस एक्सपान्ड गर्नको लागि। ओके, त्यो कुराको लागि मात्र अरू सेयर होल्डरहरू राखिन्छ। नत्र हामी अब दुई तिनजना सेयर होल्डर छौँ भनेपछि हामी नै टोटल प्रफिटको मालिक हो भनेपछि अरूलाई किन बिचमा प्रफिट सेयरिङमा बोलाउने हो कि होइन? सो त्यो पर्पजले चाहिँ त्यो बोलाउन त हुँदैन, तर हामीलाई पैसा चाहिएको छ भनेपछि हामीसँग जति पैसा थियो सबै इन्भेस्ट गरिदियौँ होइन। त्यसपछि अरू पनि एक्सपान्ड गर्नु छ भने अरू पैसा चाहियो, त्यही भएर फन्ड रेज गर्नु छ, त्यही भएर अरू सेयर होल्डरलाई पनि हामीले बोलाउँछौँ। ओके, यहाँ यो knowledge as private company. So knowledge जस्तै सार्क ट्याङ्कहरू तपाईँहरूले हेर्नु भएको छैन, रिल्समा पनि हेर्नुहुन्छ, नेपालको पनि सार्क ट्याङ्कहरू आइरहेको छ। तिनीहरू किन आउँछ त सार्क ट्याङ्कमा? इन्भेस्टमेन्ट रेज गर्नको लागि होइन। केही पर्सेन्टेज अफ इक्विटी जस्तै त्यो सार्कहरूलाई दिन्छ र त्यसपछि तिनीहरूले जस्तै 1%को 1 करोड दियो भने तपाईँको कम्पनीको भ्यालुएसन पनि बढिहाल्छ। जस्तै इन्भेस्टरलाई प्रपोज गर्छ नि तिनीहरूले होइन, प्रपोजल हाल्छ कि प्रपोज गर्नुभन्दा पनि प्रपोजल हाल्छ होइन, फेरि भ्यालेन्टाइन डे आइरहेको छ, यस्तो यस्तो कुराहरू आइहाल्छ। सो प्रपोजल हाल्छ होइन, सो इन्भेस्टरहरूले प्रपोजल हाल्छ त्यो सार्कहरूलाई कि हाम्रो कम्पनी यस्तो छ, यो यो बिजनेसहरू गरिरहेको छ, प्रफिट यति कमाइरहेको छ, ट्याक्स यति तिरिरहेको छ होइन। ओके, इबिट्टा यताउता, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सहरूलाई इबिट्टाहरू भन्छ। ओके, सो त्यो कुराहरू टर्मिनोलोजी तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। सो त्यही भएर यदि कुनै पनि सार्कले 1 पर्सेन्टेजको लागि 1 करोड दिएको छ, 1 करोड दिइरहेको छ भने त्यो कम्पनीको टोटल भ्यालुएसन कति भयो थाहा छ? यदि कुनै पनि त्यो इन्भेस्टरले माग्छ नि 1% इक्विटीको लागि तपाईँले 1 करोड दिनु पर्यो भनेर माग्छ, सो त्यसको टोटल कम्पनीको भ्यालुएसन कति भयो थाहा छ? 100 करोड भयो। 1%को 1 करोड दिइरहेको छ भनेपछि बाँकी 99%को पनि 1 करोड 1 करोड 1 करोड 1 करोड भयो। सो त्यही भएर 100 करोडको भ्यालुएसन भयो। त्यही भएर भ्यालुएसन पनि बढाउनको लागि इन्भेस्टरलाई बोलाउँछ। ओके, नयाँ इन्भेस्टर थप्छ र कम्पनीलाई फन्ड पनि रेज गर्नुहोस्, फन्ड पनि रेज भइहाल्यो, हो कि होइन? 1 करोड आइ पनि हाल्यो 1%को लागि र भ्यालुएसन पनि बढिहाल्यो। अरूलाई प्रपोज गर्दाखेरि, प्रपोजल हाल्दाखेरि त हामीले देखाउँछौँ नि त 1%को लागि यसले 1 करोड तिरेको छ, प्रफिट अझ एक्सपान्ड गरेको छ भनेपछि अब 1%को लागि तपाईँले 1.5 करोड तिर्नु पर्यो भनेपछि त्यो कम्पनीको भ्यालुएसन भनेको 150 करोड भइहाल्छ। त्यसरी भ्यालुएसन बढ्छ कुनै पनि कम्पनीको। ओके, सो कुरा बुझिराख्नु भएको छ। सो त्यही भएर सबैजनाले के कुरा बुझिराख्नु भएको छ? यस, ल गइरहेछ पेसमा। यस, कुरा बुझिराख्नु भएको छ सबैजना? कमन एभ्रिबडी, बुझिराख्नु भएको छ नि? यस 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 भन्नुहोस्, त्यसपछि म अगाडि बढ्छु। सबैजना कमन कमन कमन। यस, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, अब कम्पनी यस प्राइभेट कम्पनी खोलिसकेपछि यसको सेयर होल्डिङ हुन्छ होइन, 100% सेयर होल्डिङ हुन्छ। सो त्यसपछि अब मानौ 50% मसँग छ, 50% अरू कोहीसँग छ होइन, एउटा साथीसँग छ भनेपछि हामी भयौँ अब सेयर होल्डरहरू होइन। डाइरेक्टर पनि अब जेनरली जो सेयर होल्डर हुन्छ अब प्राइभेट कम्पनीमा तिनीहरू नै डाइरेक्टर, एज ए डाइरेक्टर पनि तिनीहरूले नै एक्ट गरिरहेको हुन्छ, यदि एकदमै ठुलो कम्पनी छैन भनेपछि है। सो अगाडि हेरौँ है, अब हुन्छ के, जस्तै नलेज एज प्राइभेट लिमिटेड छ, यसले त्यसपछि इन्भेस्टमेन्ट रेज गर्न खोज्छ होइन, एक्सपान्ड गर्न खोज्छ। त्यसको लागि त पैसा चाहियो, टिचर हायर गर्नु पर्यो, लोकेसन चाहियो, त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट अब मेटेरियलहरू चाहियो होइन, त्यसपछि इन्भेस्ट गर्नको लागि अब बोर्डहरू चाहियो, सबै चिज चाहियो नि त होइन, अर्को स्टुडियो चाहियो, त्यसपछि सबै चिज एडभर्टाइजमेन्टको लागि नयाँ पैसा चाहियो। सो त्यसको लागि इन्भेस्टमेन्ट चाहिन्छ, त्यही भएर नयाँ इन्भेस्टरहरू रेज गर्नुपर्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको इन्भेस्टरहरू पनि हुन्छ, जस्तै एन्जल इन्भेस्टरहरू भयो, तिनीहरूले स्टार्टिङ कम्पनी स्टार्ट भइरहेको छ, प्रफिट राम्ररी कमाइरहेको छ भने एन्जल इन्भेस्टरले चाहिँ तिनीहरूले पैसा लगाउँछ। ओके, तिनीहरूले पैसा लगाउँछ। जस्तै सार्कहरू भयो नि होइन, जस्तै तपाईँले रिलमा हेर्नुहुन्छ कि म 1%को लागि यति पैसा लगाउँछु, 2%, तिनीहरू भनेको एन्जल इन्भेस्टरहरू हुन्छ। ओके, सो स्टार्टिङ फेजमा, कम्पनीको स्टार्टिङ फेजमा तिनीहरूले पैसा लगाउँछ। यो थ्योरीको लागि भनिरहेको छु है, तर तपाईँलाई चाहिँ थ्योरीमा यो सबै आउँछ। ओके, मैले कहानी सुनाएको होइन, यो सबै कुरा भनेको तपाईँको थ्योरीमा सोध्छ। ओके, सो तपाईँहरूले यही कहानी सुनाइराख्नु भएको छ, यताउता गर्ने होइन, थ्योरीमा सोध्छ यो कुराहरू, त्यही भएर म एउटा कहानीबाट चाहिँ भनिरहेको छु।
तपाईँले त्यो सबै कुराहरू थ्योरीमा आउँछ। ओके, सो त्यही भएर ध्यान दिएर सुन्नु होला होइन। अब यो कुराहरू आउँछ भनेपछि तपाईँले एक्जाममा लेख्न पनि सक्नुहुन्छ यो यो सिनारीहरू हुन्छ भनेर, तर पछि तपाईँले अब यो सुनेकै छैन भने लेख्न सक्नुहुन्न। ओके, सो त्यही भएर यो सबै कन्टेन्ट हो है, हाम्रो कहानी होइन है। सो त्यही भएर कहानी रिलेटेड चाहिँ सुनाइरहेको छ, तर सबै कन्टेन्ट हो। सो यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ सुरुमा इन्भेस्टमेन्ट यदि रेज गर्न गयो भने, जस्तै सार्क ट्याङ्कको कुरा गरौँ, एन्जल इन्भेस्टरसँग यिनीहरूले पैसा रेज गर्छ, एन्जल इन्भेस्टर है। त्यसपछि एन्जल इन्भेस्टरले पनि पैसा लगायो, त्यसपछि अझ भ्यालुएसन बढ्यो, त्यसपछि आउँछ भेन्चर क्यापिटलिस्ट है, भेन्चर क्यापिटलिस्ट आउँछ। यिनीहरूले सेयर मार्केटमा होइन, भेन्चर क्यापिटलिस्टहरूले एकदम ह्युज इन्भेस्टमेन्ट लगाउँछ कि यिनीहरूले भन्छ ल ठिक छ, हामी जति पैसा चाहिन्छ त्यति पैसा लगाउँछ। त्यसपछि यिनीहरूले के गर्छ, कम्पनीको धेरै भ्यालुएसन बढाउँछ, प्रफिट पनि राम्रो बनाइदिन्छ। त्यसपछि यिनीहरूले आइपिओमा लाग्छ। धेरै कम्पनीहरू सुन्नु भएको छ, आइपिओमा आउँदैछ यो कम्पनी। त्यसमा इन्डियाको धेरै जसो कम्पनी होइन, नेपालमा त एक वर्षमा भर्खर अस्ति एउटा कम्पनी आयो होइन आइपिओमा। आइपिओको त सबैले नाम सुन्नु भएको छैन। सो त्यसपछि भेन्चर क्यापिटलिस्टले पनि इन्भेस्ट गर्छ, त्यसपछि इन्भेस्टर ब्याङ्करहरू आउँछ होइन, त्यसपछि अन्डर राइटरहरू आउँछ, त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट होइन लगानीकर्ताहरू आउँछ। त्यसपछि यिनीहरूले कम्पनीलाई ठुलो बनाउँदै बनाउँदै पब्लिकमा लग्न खोज्छ। ओके, यो भनेको प्राइभेट कम्पनी हो। अहिलेसम्म नलेज हाइस भनेको प्राइभेट कम्पनी थियो। बिस्तारै बिस्तारै यो फन्ड रेज गर्दा गर्दै ठुलो हुँदा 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 त्यसपछि आइपिओमा लाग्छ। ओके, आइपिओ भनेको यो पब्लिक कम्पनीमा लाग्छ है, इनिसियल पब्लिक अफरिङ भन्छ यसलाई। ओके, आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ भन्नाले इनिसियल भनेको स्टार्टिङ फेजमा पब्लिकलाई आफ्नो कम्पनीको सेयर्स अफर गर्ने है, अफर मात्र गर्ने। ओके है, इनिसियल पब्लिक अफरिङ कुरा बुझ्नुभयो। आइपिओ भनेको इनिसियल स्टेजमा स्टार्टिङ फेजमा पब्लिकलाई आफ्नो कम्पनीको सेयर्स अफर गर्ने। किन अफर गर्ने? पब्लिकको लागि होइन, पब्लिकको लागि होइन, यो कम्पनीलाई एक्स्ट्रा पैसा चाहिएको छ, यो कम्पनीको भ्यालुएसन बढाउनु छ, सो त्यही भएर पब्लिकलाई अफर गर्ने है। ओके, यदि इनिसियल यो आइपिओ सफल भयो त्यसपछि कम्पनीले अझ टन्नै पैसाहरू आउँछ होइन, किनकि नर्मल सबै पब्लिकले पैसा इन्भेस्ट गर्न थाल्छ। यसको भनेको डिफ्रेन्ट डिफ्रेन्ट प्रोसिजरहरू हुन्छ। यो आइपिओ भएपछि होइन, इनिसियल पब्लिक ओपन गरेपछि कम्पनी लिस्टेड हुन्छ है, लिस्टेड हुन्छ कम्पनी। ओके, लिस्टेड हुन्छ र लिस्टेड यो पब्लिक कम्पनीलाई लिस्टेड कम्पनीहरू भन्छ। र नेपालमा चाहिँ होइन यो नेप्सेमा लिस्टेड हुनुपर्छ। यो बोर्डको नाम चाहिँ Security Exchange Board of Nepal, 7 board हो। र त्यसपछि नेपाल स्टक एक्सचेन्ज होइन, जुन चाहिँ हामीले जेनरली यहाँ हेर्नुहोस् है, यो नेप्से। ओके, सो त्यसपछि लिस्टेड भइसकेपछि यो नेप्सेमा तपाईँले कारोबार गर्न मिल्छ सबै। यहाँ तपाईँको त्यसपछि डाटाहरू देखाउन थाल्छ। ओके, यहाँ त्यसपछि तपाईँको डाटाहरू देखाउन थाल्छ। यो कम्पनी जुन त्यो कम्पनी तपाईँले नामले सर्च गर्नुभयो भने तपाईँको डाटाहरू देखाउन थाल्छ, यसको प्राइस कति भयो, यसको प्राइस कति लो भयो भनेर। ओके, सो यहाँ हेर्नुहोस् है, इनिसियल पब्लिक अफरिङ गर्छ, यसलाई भन्छ प्राइमेरी मार्केट है। यहाँसम्म फेजलाई आइपिओ इस्यु गर्नसम्मलाई के भन्छ त? Primary market, primary market. अब आइपिओमा के हुन्छ सबैजनाले सुन्नुहोस् है, आइपिओमा के हुन्छ मार्केट है। यो कम्पनीले के भन्छ हैन, जस्तै यो कम्पनी छ हैन, यो कम्पनी पर्खनुहोस् है, ड्रइङ राम्ररी बनाउनु पर्यो नत्र बेइज्जतै हुन्छ यार। हुन त मलाई ड्रइङ राम्ररी आउँदैन के। सो केएच लिमिटेड मैले लेखिदिएँ हैन, के नलेज आइस लिमिटेडलाई केएच लिमिटेड लेखिदिएँ। अब यो कम्पनीले डिफ्रेन्ट डिफ्रेन्ट पब्लिकलाई हैन, सबै पब्लिकलाई अफर दिन्छ हैन, एउटा प्रस्पेक्टस बनाउँछ, त्यसपछि प्रस्पेक्टस अब पब्लिक गर्छ हैन, त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट प्रोसिजर हुन्छ, त्यो प्रोसिजरहरू हामी जानु परेन। सबै आइपिओ भनेको सबै पब्लिकलाई अफर गर्नु हो हैन। सबै पब्लिकलाई कसरी अफर गर्छ? पहिला प्रस्पेक्टस डिफ्रेन्ट डिफ्रेन्ट पहिला न्युजहरूमा ल्याउँछ कि हाम्रो कम्पनीले यो यो अफर गरिरहेको छ भने यो यस्तो हाम्रो बिजनेस छ, तपाईँले इन्भेस्ट गर्न चाहनुहुन्छ भने। त्यसपछि आइपिओ सफल भयो भने मेरो सेयरमा आउँछ त्यसको। ओके, मेरो सेयरमा देखाउँछ कि यो कम्पनीको आइपिओ खुलेको छ, तपाईँहरूले भर्नुहुन्छ कि नै। केही वर्ष पहिला मान्छेहरू कोही पनि मान्छेले भर्थेन, कोही पनि मान्छेले भर्थेन हैन, एकदम लिमिटेड मान्छेले भर्थ्यो र एकैचोटि 1000को सेयर्स 15,000 20,000 विदिन मन्थ भइहाल्थ्यो, त्यति राम्रो रिटर्न आउँथ्यो। तर अब त कसैले पर्दै पर्दैन हैन, धेरै कमलाई पर्छ, सीमितलाई पर्छ। किन? किनकि नम्बर अफ सेयर्स यो सबै मान्छेले हैन जब अफर गरेपछि अहिले पो हामीले अब यो के अरे सबै एकाउन्टहरू डिम्याट एकाउन्टहरू खोलिसकेको छौँ, यो ब्रोकरको अकाउन्टहरू खोलिसकेको छौँ, सो हामीले ट्रेड गर्छौँ। पहिला त डिम्याट एकाउन्ट नै कोहीसँग थिएन होइन। ओके, सो त्यही भएर सबै पहिला पहिला त ओभर the counter हुन्थ्यो। सो आइपिओमा के गर्छ, यो कम्पनीले सबै पब्लिकहरूलाई अफर गर्छ। के अफर गर्छ त? हाम्रो कम्पनीले यस्तो यस्तो बिजनेस गरिरहेको छ, के तपाईँले हाम्रो कम्पनीमा लगानी गर्न चाहनुहुन्छ, यो अफर गरेको हो। कम्पनीलाई पैसा चाहियो, त्यही भएर अफर गरेको, हाम्रो बेनिफिटको लागि गरेको होइन। ओके, सो हामीले के गर्छौँ, कुनै पनि आइपिओ आयो भने कुनै पनि इन्क्वायरी नै गरे, ओहो आइपिओ आएको छ बढ्छ नै होला भनेर चाहिँ सिधै भरिदिन्छौँ होइन। तर एक्चुअलमा भोलिको दिनमा सबैजना एजुकेटेड भयो भने इन्डियामा त धेरै कम्पनीहरू लसमा जान्छ होइन, इस्यु भएकै दिन लसमा गइहाल्छ। ओके, जुन दिन मार्केटमा आउँछ नि त्यसको 1-2 दिनमै लसमा गइहाल्छ। ओके, धेरै पैसा डुबिहाल्छ। तर नेपालमा अहिलेसम्म त्यस्तो भएको छैन होइन। सो केही महिनापछि हुन्छ, केही दिन, तर सुरुवातको केही दिन चाहिँ बेनिफिट नै भइरहेको हुन्छ। सो नलेज हाइट्स प्राइभेट लिमिटेडलाई यदि अब त पब्लिक लिमिटेड भइहाल्छ, जस्तै आइपिओ इस्यु गर्यो भने नर्मल पब्लिकलाई, प्राइभेट कम्पनीले नर्मल पब्लिकलाई अफर इस्यु गर्न पाउँदैन सेयर्सहरू होइन, अफर गर्न पाउँदैन, पब्लिकमा अफर गर्न पाउँदैन। प्राइभेट कम्पनीले कोही साथीभाइलाई, कोही रिलेटिभलाई प्राइभेटली गएर या जो जो सेयर होल्डर बन्न खोजेको छ त्यसलाई प्राइभेटली गएर कम्पनीको त्यो सुनाउनु पर्ने हुन्छ। तर जब पब्लिक हुन्छ नि त्यसपछि आइपिओ आउँछ। ओके, जब पब्लिक गर्नुहुन्छ त्यसपछि इनिसियल पब्लिक अफर त्यसलाई भन्छ है। सो यो भनेको प्राइमेरी मार्केट हुन्छ। यो मार्केटमा के हुन्छ, यदि यो सबै मान्छेले ल ल म इन्भेस्ट गर्छु भनेर भन्यो भने यो सबै मान्छेले मानौ 1-1 हजार रुपियाँ दियो होइन, सबै मान्छेले 1-1 हजार रुपियाँ दियो यो नलेज हाइट्स कम्पनीलाई होइन, सबै मान्छेले 1-1 हजार रुपियाँ दियो भनेपछि रुपिस 1000 दियो भनेपछि सबैले आइपिओ भर्यो होइन। सो रुपिस 1000 सबैले दियो भनेपछि रुपिस 1000 सबैले, जस्तै इक्जाम्पलको लागि होइन, मानौ इक्जाम्पलको लागि नलेज हाइट्स प्राइभेटली सुरुमै त तोकेको हुन्छ कि मलाई यति सेयर्स बेच्नु छ, 100 रुपियाँमा बेच्नु छ होइन। पार भ्यालु भनेको 100 रुपियाँ हुन्छ होइन एउटा सेयर्सको हाम्रो नेपालमा चाहिँ जेनरली होइन। र दुईवटा कम्पनीको चाहिँ 50-50 रुपियाँ छ होइन, हाथवे सोल्टीको। सो बाँकी सबैको 100 रुपियाँ छ पार भ्यालु भनेको कम्पनीको होइन, लिस्टेड कम्पनीको। सो यहाँ हेर्नुहोस्, अब सबैले र 10वटा सेयर चाहिँ भर्नुपर्ने हुन्छ आइपिओमा मिनिमम होइन। सो यदि यो नलेज हाइट्स कम्पनीले भन्छ कि म 5 करोड रुपियाँ उठाउन चाहन्छु होइन आइपिओबाट, अब मानौ इक्जाम्पलको लागि यो मान्छेहरूले होइन, यति मान्छेले भर्यो, यति मान्छेले भर्यो कि यहाँ 5 करोड होइन, यो एप्लिकेसन कति आयो त? एप्लिकेसन भनेको मानौ इक्जाम्पलको लागि 10 करोडको आयो, 10 करोडको एप्लिकेसन आयो। ओके, 10 करोडको एप्लिकेसन आयो भनेपछि अब नलेज हाइट्सले त 5 करोड मात्र उठाउन भनेको छ, तर एप्लिकेसनमा भर्ने मान्छे भनेको 10 करोड आइदियो पैसा होइन। सो यो एकैचोटि यो 10 करोड जुन एप्लिकेसन भरेको छ, यो हामीले आइपिओमा भर्दाखेरि के हुन्छ भनेपछि ल ठिक छ होइन, मेरो सेयरमा तपाईँले आइपिओ भर्नुहुन्छ, ल 10 किताबमा भर्न खोजे भनेपछि तपाईँले चाहिँ ब्याङ्कमा तपाईँको पैसा हुनुपर्छ आइपिओ भर्नको लागि। सो त्यसपछि तपाईँले 1000को आइपिओ भर्नुहुन्छ, 1000 तपाईँको अमाउन्ट ब्लक हुन्छ, त्यो ब्याङ्कले काट्दैन होइन, ब्लक गरिदिन्छ त्यो अमाउन्ट र त्यसपछि केही दिनपछि काट्छ। यदि तपाईँलाई परेको छ भने, परेको छैन भने तपाईँको अमाउन्ट भनेको अनब्लक गरिदिन्छ। ओके, सो त्यो सिस्टम किन भएको, त्यो सिस्टम सेयर मार्केट क्लासमा छ, त्यो युट्युबमा एभाइलेबल छ, त्यो हेर्नु होला मास्टर क्लास भनेर होइन, एकदम डिटेलमा छ त्यसमा। सो त्यही भएर यदि 10 करोडको एप्लिकेसन आयो भने यिनीहरूले 5 करोड मात्र लिन मिल्छ जतिको यिनीहरूले लिन खोजेको थियो। त्यही भएर 5 करोड जसले यो लटरी सिस्टम हुन्छ के, र ऱ्यान्डम लटरी गर्छ र जसलाई पर्यो पर्यो, परेन परेन, 5 करोडवालालाई एक्सेप्ट हुन्छ, बाँकीको 5 करोडलाई रिजेक्ट हुन्छ। र जुन ब्लक भएको फन्ड थियो नि होइन, त्यो परेको मान्छेलाई चाहिँ यो काटिहाल्छ, पैसा काटिहाल्छ र यो नपरेको मान्छेलाई चाहिँ बाँकीको 5 करोड चाहिँ अनब्लक भइदिन्छ, तिनीहरूको एकाउन्टमा गइहाल्छ होइन, फेरि युज गर्न मिल्छ, अकाउन्टमा तिनीहरूकै हुन्छ। र त्यसपछि यो 5 करोडको एप्लिकेसन जसलाई परेको छ, यो 5 करोड भनेको कसलाई आउँछ त थाहा छ? यो 5 करोड भनेको नलेज हाइट्स कम्पनीले लिन्छ। यो 5 करोड भनेको कसलाई जान्छ? नलेज हाइट्स कम्पनीलाई जान्छ है। र मानौ 5 करोड भनेको कतिवटा सेयर्स भयो त? यदि 100 100 रुपियाँमा भरेको छ भने कति? 50 लाख सेयर्स भयो। सो यो रुपिज भयो, रुपिज र 50,000 सेयर्स, ए कति 5 लाख सेयर्स भयो होइन, 5 लाख सेयर्स, 5 लाख सेयर्स भयो होइन, 5 लाख सेयर्स भयो। सो यो 5 लाख सेयर्स भनेको यो मान्छेहरूकोमा गइहाल्छ। ओके, कम्पनीको 5 लाख सेयर्स चाहिँ यो मान्छेहरूमा गइहाल्छ। ओके, सो जसले आइपिओ भरेको थियो। त्यसपछि अब यहाँ हेर्नुहोस् है, आइपिओमा यो भनेको प्राइमेरी मार्केट हो। अहिलेसम्म हामीले प्राइमेरी मार्केटको कुरा गरिरहेको छौँ। यो प्राइमेरी मार्केटमा के भयो त? यो मान्छेहरूले जुन एप्लिकेसन भरेको थियो, आइपिओ भरेको थियो, इनिसियल पब्लिक अफरिङ होइन, सो यस यिनीहरूको पैसा भनेको नलेज हाइट्स कम्पनीलाई गयो र नलेज हाइट्सको सेयर्स भनेको जसले भरेको थियो, जसलाई पर्यो तिनीहरूकोमा गयो। ओके, सो यहाँ मान्छे र कम्पनीमा ट्रेड भइरहेको छ। कम्पनीले डाइरेक्टली, कम्पनीले मान्छेसँग पैसा लिइरहेको छ र मान्छेले डाइरेक्टली कम्पनीसँग सेयर्स लिइरहेको छ। यसलाई भन्छ पहिलो बजार, प्राइमेरी मार्केट। पहिलो बजार, प्राइमेरी मार्केट। कुरा बुझ्नुभयो यतिसम्म ठिक छ?
प्राइमेरी मार्केट कसलाई भन्ने हो त? मान्छेले डाइरेक्टली पैसा कम्पनीलाई दिइरहेको छ, कम्पनीले डाइरेक्टली सेयर्स मान्छेलाई दिइरहेको छ। सो यो भनेको कम्पनी र मान्छेको बिचमा ट्रेडिङ भइरहेको छ। यो भनेको पहिलो बजार हो। यहाँ थर्ड पर्सन इन्भल्भ छैन, सिधै मान्छेको पैसा भन्नाले बिचमा त्यो ब्रोकरहरू यताउता इन्भल्भ छ, त्यो कुरा छुट्टै होइन, होइन? यो ब्रोकर त इन्भल्भ हुँदैन, ब्याङ्कहरू इन्भल्भ हुन्छ, तर त्यो त्यो बिचमा थर्ड पर्सन चाहिँ इन्भल्भ छैन, सिधै यसको पैसा कम्पनीमा जान्छ र कम्पनीको सेयर्स पब्लिकमा जान्छ। कुरा बुझ्नुभयो? यो भनेको पहिलो बजार हो, प्राइमेरी मार्केट हो। पहिलो बजार प्राइमेरी मार्केटको बुझ्नुभयो? सिधै मान्छेको पैसा कम्पनीलाई गयो, कम्पनीको सेयर्स मान्छेलाई गयो। कुरा बुझ्नुभयो सबैजनाले? कमन एभ्रिबडी, प्राइमेरी मार्केट बुझ्नुभयो? प्राइमेरी मार्केटको कारोबार के भयो भनेर? Common common common, यस। अब यहाँ हेर्नुहोस् है, अब त्यसपछि आउँछ सेकेन्डरी मार्केट। अब मानौ इक्जाम्पलको लागि होइन, अब मानौ इक्जाम्पलको लागि होइन, इक्जाम्पलको लागि मानौ यो मान्छे, यो मान्छे, यो मान्छे, यो लास्ट लाइन जति पनि मान्छे छ नि, यो सबैलाई सेयर्स बेच्न मन लाग्यो होइन, सेयर्स बेच्न मन लाग्यो। मानौ इक्जाम्पलको लागि 100 रुपियाँको सेयर्स थियो होइन, आरएस 100, पार भ्यालु कति थियो? पार भ्यालु भनेको, पार भ्यालु फेस भ्यालु भनेको एउटै कुरा। मानौ पार भ्यालु भनेको 100 रुपियाँ थियो, यो आफ्टर 3 मन्थ्स, आफ्टर 3 मन्थ्स यसको प्राइस कति भयो त? आरएस 150 भइहाल्यो। भनेपछि जसले 1000 रुपियाँ इन्टु 10 भनेपछि 1000 रुपियाँ भयो होइन, इन्टु 15 भनेपछि ए इन्टु 10, सरी इन्टु 10 भनेपछि यहाँ 1500 रुपियाँ भयो है। सो यहाँ हेर्नुहोस् है, जसले 1000 रुपियाँ इन्भेस्ट गरेको थियो त्यसको अब 1500 रुपियाँ भइदियो होइन, विदिन 3 मन्थ्स भनेको 1500 रुपियाँ भयो। अब यो मान्छेलाई होइन, यो मान्छेले 1000 इन्भेस्ट गरेको थियो, 3 महिनामै 1500 भनेपछि 50% रिटर्न त 3 महिनामै आइहाल्यो होइन। मानौ यो त 100वटा, यो 10वटा सेयर्सको छ, तर त्यही हजारवटा सेयर्सको भयो भने त कति, 1 लाखको 1.5 लाख भइहाल्छ होइन विदिन 3 मन्थ्स होइन। मैले 10वटा सेयर्सको मात्रै लिएको। सो त्यही भएर यसलाई चाहिँ बेच्न मन लाग्यो। सो यो गएर अब यो 1500 भनेको कि कम्पनीलाई जान्छ फर्काउन कि लिनुहोस् तपाईँले आफ्नो सेयर्स लिनुहोस्, जसरी म्युचुअल फन्डमा गर्छ, लिनुहोस् तपाईँले आफ्नो सेयर्स लिनुहोस् र मलाई मेरो 1500 रुपियाँ दिनुहोस्। के यसरी गर्छ? यसरी गर्छ। यसलाई यदि बेच्न मन लाग्यो होइन, यदि सेल गर्न मन लाग्यो भने, यदि सेल गर्न मन लाग्यो भने के कम्पनीमा जान्छ? गर्दैन। के गर्छ त यसले? के गर्छ? के गर्छ? के गर्छ त्यसो भए बेच्न मन लाग्यो भने? OTC or stock dealer. Okay, यहाँ हेर्नुहोस् है, अब जो जति पनि लिस्टेड कम्पनीहरू छ नि होइन, तिनीहरू सबैको लागि एउटा छुट्टै मार्केट बनाइदिएको छ। ओके, पहिला चाहिँ ओभर the counter जानु पर्थ्यो होइन, ओके, ब्रोकरहरूकोमा यताउता जानु पर्थ्यो, तर अब चाहिँ तपाईँलाई चाहिँ ब्रोकर अकाउन्ट खोलाउनुहोस् होइन, ब्रोकर अकाउन्ट खोलाउनुहोस्। त्यसपछि चाहिँ ब्रोकर अकाउन्ट खोलायो भने तपाईँले चाहिँ नेप्से मार्केटमा खोल्न मिल्छ। अनलाइन ट्रेडिङ मार्फत चाहिँ यो मार्केटमा होइन, नेपाल स्टक एक्सचेन्जमा चाहिँ यो भनेको एउटा प्लेटफर्म हो, मार्केट हो, प्लेटफर्म हो होइन। जसरी तपाईँ अब तरकारी बजारमा गएपछि तरकारी किन्न सक्नुहुन्छ, फलफुल बजारमा गएपछि फलफुल किन्न सक्नुहुन्छ, त्यस्तै नेपाल स्टक एक्सचेन्जमा जानुभयो भने तपाईँले लिस्टेड कम्पनीहरूको सेयर्स किन्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? नेपाल स्टक एक्सचेन्जमा गयो भने चाहिँ जति पनि लिस्टेड कम्पनीहरूको सेयर छ नि, यसमा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। यसमा कसरी किन्ने त? प्लेटफर्म भनेको यो रोड म्याप भनेको त्यो पुल भनेको कसले दिन्छ त? ब्रोकरहरूले दिन्छ है। डाइरेक्टली तपाईँले नेपाल स्टक एक्सचेन्जसँग ट्रेड गर्न सक्नुहुन्न। ओके, यो सबै हाम्रो डिम्याट एकाउन्ट भनेको डिमेटेरियलाइज फर्ममा अकाउन्ट भनेको इलेक्ट्रोनिक फर्ममा हाम्रो सबै सेयर्सहरू सेभ भएको हुन्छ। इलेक्ट्रोनिक फर्ममा, पेपर बेसिसमा पहिला हुन्थ्यो, अब सबै डिम्याट एकाउन्टमा। मेटेरियलाइज भनेको पेपर फर्म भयो, डिमेटेरियलाइज भनेको सबै यो अनलाइन सिस्टम भयो होइन। ओके, पेपरहरू केही पनि चाहिएन, सबै अनलाइन सिस्टम। सो सिडिएससी क्लियर यो लिमिटेडले चाहिँ सबै हाम्रो डिमेटेरियलाइज फर्महरू त्यो सेयर्सहरूको एकाउन्ट राख्छ। ओके, सो त्यही भएर यदि यसलाई सेल गर्नु छ भने यो सिधै कम्पनीमा जाँदैन कि नलेज हाइस तपाईँको यो 10 किता या 1000 किता मसँग छ, तपाईँले आफ्नो सेयर्स लिनुहोस्, मलाई मेरो पैसा दिनुहोस् होइन, यो जाँदैन। किनकि नलेज हाइसले भन्दैन, त्यो फिर्ता गर्दैन होइन, मैले त अब अलरेडी सेयर्स बेचिसकेँ, अब म फिर्ता लिँदिनँ भनेर भन्छ। ओके, सो त्यही भएर त्यसो भए म बेच्न कहाँ जाने भनेपछि तपाईँको Nepal stock exchange broker account खोलाउनुहुन्छ। त्यसपछि तपाईँले ब्रोकर अकाउन्ट लगइन गरेपछि तपाईँको चाहिँ हरेक ब्रोकरको छुट्टै छुट्टै त्यो हुन्छ होइन। सो जस्तै 44, 45, 46, 47, 48, जस्तै 1 नम्बर 2 नम्बर ब्रोकर होइन, डिफ्रेन्ट डिफ्रेन्ट ब्रोकर छ। तपाईँको 67 कि 68वटा ब्रोकर छ। यदि सब ब्रोकरहरू एड गर्यो भने 90 प्लस नै हुन्छ ब्रोकरहरू नेपालमा चाहिँ। सो तिनीहरूबाट चाहिँ एकाउन्ट खोलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले अनलाइन नै ट्रेड गर्न मिल्छ। ओके है, सो ओके, सबै अनलाइन नै ट्रेड गर्न मिल्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ कि त्यहाँ जस्तै यो नलेज हाइस कम्पनीको सेयर्स कोही किन्न लागेको छ कि त्यहाँ बायरको लिस्ट पनि हुन्छ, सेयरको लिस्ट पनि हुन्छ, सेलरको लिस्ट पनि हुन्छ, बायरको लिस्ट र सेयरको लिस्ट, सेलरको लिस्ट। ओके, सो मानौ है त्यहाँ बायर पनि हुन्छ, सेलर पनि हुन्छ। जसरी हामीले यो फिजिकल मार्केटमा जान्छौँ नि हैन, तरकारी बजार या फलफुल बजार या माछा बजार, मासु बजार हैन, सो फिजिकल मार्केटमा जाँदाखेरि त्यहाँ किन्ने मान्छे पनि हुन्छ, बेच्ने मान्छे पनि हुन्छ। त्यसै गरी यो अनलाइन मार्केटमा पनि जानुभयो भने तपाईँले सिधै लिस्ट देखाउँछ, यति बायर छ, यति सेलर छ हैन। सो तपाईँले चाहिँ किन्न खोज्नु भएको छ, बेच्न खोज्नु भएको छ, तपाईँले चाहिँ बाई र सेलमा क्लिक गर्नुपर्ने हुन्छ। यदि बाई गर्नु छ भने बाईमा, सेल गर्नु छ भने सेलमा। ओके, सो त्यसपछि तपाईँले ल म यति सेयर चाहिँ 10 किता चाहिँ हैन, सो 10 किता चाहिँ म कतिमा बेच्न खोजिरहेको छु त, 150मा बेच्न खोजिरहेको छु भनेर। सो बायर पनि यदि 10 किता 150मा किन्न खोजिरहेको छ भने तपाईँको ट्रेड भइहाल्छ, तपाईँले बेचिहाल्नुहुन्छ, बायरले किनिहाल्छ। सो त्यही भएर यो सबै भनेको अनलाइन प्लेटफर्म हो। अब यहाँ हेर्नुहोस् है, यो मार्केटमा के भयो, डाइरेक्टली कम्पनीसँग ट्रेड भएन, तर कम्पनीको सेयर्स, यो नलेज हाइस कम्पनीको सेयर्स हैन, नलेज हाइस कम्पनीको सेयर्स यो मान्छेले बेच्यो, यो मान्छेले कसलाई बेच्यो त, यो मान्छेलाई बेच्यो। एउटा मान्छेले अर्को मान्छेसँग कारोबार गर्दैछ, त्यसलाई हामीले के भन्ने हो, कुन मार्केट भन्ने हो? एउटा मान्छेले अर्को मान्छेसँग अर्को कम्पनीको कारोबार गर्दैछ हैन। यो ए मान्छेले बी मान्छेलाई बेच्दैछ, कुन कम्पनीको सेयर्स, के कम्पनीको सेयर्स भनेपछि कम्पनीको सेयर्स छुट्टै छ, एउटा ए मान्छेले बी मान्छेलाई बेच्दैछ, हो यो भन्छ सेकेन्डरी मार्केट। एकदम सही भयो। यसलाई के भन्ने हो त हामीले सेकेन्डरी मार्केट भन्ने। सेकेन्डरी मार्केटमा के हुन्छ, कम्पनी र मान्छेमा ट्रेड हुँदैन, मान्छे र मान्छे बिच ट्रेड हुन्छ कम्पनीको। कुरा बुझ्नुभयो? प्राइमेरी मार्केटमा के हुन्छ, सिधै कम्पनी र मान्छेभित्र ट्रेड हुन्छ, यो मान्छेको पैसा कम्पनीलाई जान्छ, कम्पनीको सेयर्स मान्छेलाई जान्छ। तर यहाँ के हुन्छ, यो सेलर्स ए छ, बायर बी छ, बायरले पैसा कसलाई दिन्छ, सेलरलाई दिन्छ। ओके, यो पैसा कम्पनीलाई जाँदैन। यसले 100 रुपियाँमा किनेको छ, 100 रुपियाँमै किनेको छ यो कम्पनीको सेयर, तर 150 रुपियाँमा बेचेको छ। प्रफिट कसलाई भयो? कम्पनीले कमायो भने सेकेन्डरी मार्केटमा प्रफिट कसलाई भयो? यो सेलरलाई भयो। ओके है, र पैसा कसले तिर्यो? बायरले तिर्यो। सेयर्स कसको? कम्पनीको हो। मान्छे र मान्छे बिच कारोबार हुन्छ, कम्पनी बिचमा इन्भल्भ हुँदैन। कुरा बुझ्नुभयो? कुरा बुझ्नु। सेयर मार्केटको प्राइस, मार्केट अनुसार कम्पनीको प्राइस माथि तल भइरहेको हुन्छ, तर यो भनेको मान्छे र मान्छे बिच कारोबार हुने हो, कम्पनी बिचमा इन्भल्भ हुँदैन, कम्पनीलाई पैसा पनि जाँदैन। ओके, यिनीहरूले किनबेच गर्ने हो, कम्पनीलाई मतलबै छैन, मेरो सेयर्स कसले किनोस् कसले बेचोस् मतलबै छैन। कुरा बुझ्नुभयो? यसलाई भन्छ सेकेन्डरी मार्केट। सबैजनाले यति कुरा बुझ्नुभयो? प्राइमेरी मार्केट सेकेन्डरी मार्केटको बिच दुवैको डिफरेन्स बुझ्नुभयो? Secondary market. Okay, अब मैले तपाईँलाई डेफिनेसन ल्याएर तपाईँले बुझाउन सक्थेँ होइन, यो डेफिनेसन भनेको यो हो, यो डेफिनेसन भनेको यो हो, तर त्यसरी मजा आउँदैन होइन, तपाईँले त्यो रट्नुपर्ने हुन्छ, त्यसरी मजा आउँदैन। अब तपाईँले बुझ्नुभयो, तपाईँले पढे पनि होइन, डेफिनेसन पढे पनि तपाईँले बुझिहाल्नुहुन्छ, त्यस्तो कुरा हो। ओके, सो यो भनेको प्राइमेरी मार्केट सेयर र सेकेन्डरी मार्केट। अब हामीले एउटा कुरा के गरौँ भनेपछि, सर सेकेन्डरी मार्केटमा कसरी यो प्राइसहरू कसरी फिक्स हुन्छ, या मार्केट बढिरहेको छ कि मार्केट घटिरहेको छ, तिनीहरू कसरी त्यो थाहा पाउने हो? यहाँ हेर्नुहोस् है, यो हाम्रो नेपालको अनलाइन सिस्टम होइन, Securities Exchange Board of Nepal, पहिला ओभर the counter हुन्थ्यो होइन। So Securities Exchange Board of नेपालले चाहिँ सबसे सुरुमा विक्रम सम्वत 2050 सालमा यो इस्टाब्लिस भएको थियो होइन। ओके, यो बोर्ड इस्टाब्लिस भएको थियो र तिनीहरूले भन्यो कि अब मान्छेहरूले कुनै पनि कम्पनीको सेयर्स बेचिरहेको छ अनाधुनै होइन, अनरिकगनाइज कम्पनीको, अनलिस्टेड कम्पनीहरूको होइन, सो लिस्टेड बनायो भन्नाले जुन जुन कम्पनीलाई यदि पब्लिकलाई अफर गर्नु छ भनेपछि तपाईँहरू लिस्टेड हुनुपर्छ। लिस्टेड भनेको के त? रेगुलेसन्समा ल्याउनु। ओके, भन्नाले कम्पनीहरू सरकारको निगरानीमा रहनु, सरकारभन्दा पनि यो बोर्डको निगरानीमा रहनु। यो सरकारले एउटा बोर्ड एपोइन्ट गरिदियो, यो बोर्डले चाहिँ सबै कम्पनीको सेयर्स निगरानीमा राख्छ, आफ्नो निगरानीमा राख्छ, कसले कति सेयर्स किनेको छ, यसमा कुनै फ्रड भएको छ कि छैन। ओके, सो रेगुलेसन्स फलो गर्नुपर्ने हुन्छ। ओके, लिस्टेड कम्पनीहरूले। सो त्यही भएर जब विक्रम सम्वत 2050 सालमा यो बोर्ड आयो नि, नेप्से आयो, सो त्यसपछि चाहिँ नेप्से इन्डेक्स भनेर आयो है। नेप्सेको इन्डेक्स भनेको, नेप्से इन्डेक्स भनेको ल 100बाट नेप्से इन्डेक्स सुरु हुन्छ भनेर भन्यो। ओके, कुन नेप्से इन्डेक्स छ? नेप्से इन्डेक्स भनेको के हो? जसरी यहाँ यो नेप्से इन्डेक्स तपाईँले हेरिराख्नु भएको छ, सबैजनाले यो नेप्से इन्डेक्स हेरिराख्नु भएको छ, यो भनेको सबैजनाले हेरिराख्नु भएको छ। आजको नेप्से इन्डेक्स भनेको कति छ? 2683 छ होइन, 2683 छ र आज बढेको भनेको 6.54 पोइन्टले बढेको छ, पर्सेन्टेजमा भन्दाखेरि 0.24%ले बढेको छ हैन। ओके, सो यो 2683.86 छ यो नेप्से इन्डेक्स भनेको। यो 2000 विक्रमसम्म 2050 सालमा यो कति थियो होला त? कति थियो होला? 100बाट स्टार्ट भएको छ, 100 थियो हैन। सर यसको मिनिङ के हो? यो 100बाट 2683 भयो भनेर यो कसरी भएको हो भनेर, यो कसरी भएको भनेपछि यहाँ हेर्नुहोस् है, नेप्से इन्डेक्स 100 भन्यो र त्यसपछि सरकारले के भन्यो, जुन जुन कम्पनीलाई यदि पब्लिकसँग ट्रेड गर्नु छ हैन, भन्नाले हाम्रो मार्केटमा कुनै पनि कन्ट्रीमा कोही मान्छेसँग पैसा भनेको डेफिसिट हुन्छ, कुनै मान्छेसँग पैसा भनेको सरप्लस हुन्छ। डेफिसिट भनेको जो मान्छे काम 1 लाख रुपियाँ छ तर पैसा 50,000 मात्रै छ, सो त्यस्तो मान्छेको डेफिसिट फन्ड भयो हैन। तर कोही मान्छेलाई काम भनेको 50,000 मात्रै छ तर छ 1 लाख भनेपछि 50,000 त एक्स्ट्रा फन्ड छ नि त। सो त्यो एक्स्ट्रा फन्ड के गर्छ मान्छेहरूले? कतै लगानी लगाइदिन्छ राम्रो ठाउँमा कि यो पैसा 50,000को 100, यो 50,000को 75,000 होस्, 80,000 होस्, 90,000 भइहालोस् बढेर। सो त्यही भएर त्यसको सरप्लस फन्ड छ। सरप्लस फन्डहरू मान्छेले के गर्छ, कतै इन्भेस्ट गर्न खोज्छ। ओके, सो त्यही भएर इन्भेस्ट कता गर्न खोज्छ त? जब यो मार्केटले राम्रो मार्केट प्रोभाइड गर्दैछ, यो कम्पनीले राम्रै काम गर्दैछ भनेपछि यही कम्पनीहरूको सेयर्सहरूमा इन्भेस्ट गर्छ मान्छेहरूले। ओके, यदि सरप्लस फन्ड छ भनेपछि इन्भेस्ट गर्छ है। सो नेप्से इन्डेक्सले के भन्यो हैन, बोर्डले के भन्यो कि जुन जुन कम्पनीलाई यदि तपाईँहरूको सेयर्स ल इन्भेस्टरले इन्भेस्ट गरोस्, तपाईँहरूको भ्यालुएसन पनि बढोस् भनेर चाहनुहुन्छ भने चाहिँ हैन, तपाईँले चाहिँ आफ्नो कम्पनी लिस्टेड बनाउनु पर्यो। के के क्राइटेरियाहरू छ त्यसमा हामी गइन। सो लिस्टेड बनाउनु पर्यो। लिस्टेड भएपछि चाहिँ हामीले सबै रेगुलेसन्समा ल्याउँछौँ। सो मानव इक्जाम्पलको लागि फर्स्ट डे हैन, फर्स्ट डे ए कम्पनी आयो, बी कम्पनी आयो, सी कम्पनी आयो, डी कम्पनी आयो, ई कम्पनी आयो, लिस्टेड हुन आयो। ओके, सो त्यसपछि फर्स्ट डे मानौ ए कम्पनीको 1 लाख सेयर्स थियो है, मानौ बी कम्पनीको 2 लाख सेयर्स थियो हैन, नम्बर अफ सेयर्स लिएर आयो, लिस्टेड सेयर्स हैन। सो सी कम्पनीको मानौ 3 लाख सेयर्स थियो एक्जाम्पलको लागि, डी कम्पनीको मानौ 4 लाख सेयर्स थियो। ओके, र ई कम्पनीको मानौ इक्जाम्पलको लागि लिस्टेड सेयर्सहरू 5 लाख सेयर्स भएर लिस्टेड भएर आयो। ओके, सो त्यसपछि यसको मार्केटमा प्राइस पनि आउँछ हैन, कि मार्केटमा यो दिनको प्राइस कति छ भनेर। यो जुन दिन यो स्टार्ट भएको छ नि नेप्से इन्डेक्स विक्रम सम्वत 2050 सालमा, 2050 सालमा यसलाई भन्छ बेस इयर। बेस इयर कसलाई भन्ने हो त? जुन वर्ष स्टार्ट भएको छ त्यसलाई भन्छ बेस इयर। केलाई भन्छ त? बेस इयर भनेको कुन इयरलाई भन्छ? स्टार्टिङ इयरलाई भन्छ बेस इयर। जहाँबाट नेप्से इन्डेक्स स्टार्ट भयो त्यसलाई के भन्ने हो हामीले? जहाँबाट स्टार्ट भयो त्यसलाई के भन्ने हो? जहाँबाट यो नेप्से इन्डेक्स स्टार्ट भयो त्यसलाई के भन्ने हो? जुन इयरबाट स्टार्ट या जुन डेबाट स्टार्ट भयो त्यसलाई के भन्छ? बेस डे या बेस इयर। कुरा बुझ्नुभयो? Base day or base year, starting year. Okay, so यहाँ हेर्नुहोस् है, यो स्टार्टिङ डे फर्स्ट डेकै कुरा गर्दैछु, जुन दिन लिस्टेड कम्पनीहरूको नेप्से बन्यो, त्यसपछि नेप्से इन्डेक्स 100 भयो। त्यसपछि मानौ 5वटा कम्पनी, ल मेरो पनि कम्पनी लिस्टेड बनाइदिनुहोस् भनेर होइन, मेरो पनि कम्पनीको कारोबार गर्नु छ। सो यसको मार्केटमा प्राइस कति थियो त? इक्जाम्पलको लागि 100को 100 रुपियाँ थियो होइन, ए को बीको 200 रुपियाँ थियो, सीको मानौ 300 रुपियाँ चलिरहेको थियो, डीको मानौ 400 रुपियाँ चलिरहेको थियो, ईको मानौ 500 रुपियाँ चलिरहेको थियो मार्केटमा प्राइस है। भनेपछि टोटल कम्पनीको मार्केट क्यापिटलाइजेसन जस्तै यहाँ हेर्नुहोस् पुरै मार्केटको होइन, जस्तै यहाँ तपाईँले होइन, यहाँ तपाईँले यो यसैमा है, यहाँ यही वेबसाइटमा, यो नेप्सेको वेबसाइट हो के, यसैमा तपाईँले यहाँ हेर्नुहोस् है, टोटल मार्केट क्यापिटलाइजेसन भनेर यहाँ कति 4 खर्ब 455 अर्ब 421, ए होइन होइन, 4 खर्ब 45 अर्ब 54 करोड 21 लाख 357 जा होइन होइन, यो 44 खर्ब 55 अर्ब 42 करोड 13 लाख 57,934 होइन। ओके, यस, सो यति छ मार्केट क्यापिटलाइजेसनको। यसको मिनिङ के हो म बुझाउँदैछु तपाईँलाई। ओके, सो यहाँ हेर्नुहोस् है, टोटल भ्यालुएसन कति भयो त ए को, बी को या टोटल नेप्सेकै भ्यालुएसन कति भयो त, पुरै कम्पनीको भ्यालु कति भयो त? यहाँ जोड्नुहोस् त, 1 लाख इन्टु 100 भनेको कति भयो? 1 करोड भयो, 1 करोड भयो होइन। सो 2 लाख इन्टु 2 भनेको यो कति भयो? 4 करोड भयो, 4 करोड भयो। 3 लाख इन्टु 300 भनेको कति? 9 करोड भयो, 9 करोड होइन। 4 लाख इन्टु यो 16 करोड भयो, यो भनेको 25 करोड भयो। टोटल कति भयो? टोटल कति भयो? टोटल कति भयो यो? ए 25 5 30 55 करोड, 55 करोड, यो 55 करोड भयो टोटल, 55 करोड। ए मुभी हेर्न आउनु भएको छ सबैजना, मुभी हेर्न आउनु भएको छ, खोइ त एन्सरै आउँदैन कसैको, क्यालकुलेटर लिएर बस्नु भएको छैन?
सबै क्यालकुलेसन पनि मैले नै गर्दिनँ। यस 55 करोड नै हो, तपाईँहरूले एन्सर दिनु पर्दैन सबैजना। मुभी हेर्न आउनु भएको छ भने चुप्लाएर बस्नुहुन्छ, मजै आउँदैन नि यसरी त। सो यहाँ हेर्नुहोस् 55 करोड भयो। यसलाई के भन्छ? मार्केट क्यापिटलाइजेसन है। मार्केट क्यापिटलाइजेसन, मार्केट क्यापिटलाइजेसन भनेको पुरै कम्पनी हैन, जति पनि कम्पनी लिस्टेड कम्पनी कतिवटा छ त नेप्सेमा? 5वटा लिस्टेड कम्पनी छ। यो जतिवटा कम्पनी छ सबै कम्पनीको मार्केटले कति भ्यालु गरेको छ। ओके, मार्केट क्यापिटलाइजेसन भनेको मार्केटको भ्यालु कति छ। मार्केटको भ्यालु भनेको कसले भ्यालु गरेको त? पब्लिकले भ्यालु गरेको। यो कम्पनी ए को सेयर्स भनेको कसले यो भ्यालु गरेको छ त? पब्लिकले भ्यालु गरेको छ। त्यही भएर मार्केटमा 100 रुपियाँको भ्यालु छ। यो भनेको मार्केट क्यापिटलाइजेसन हो। मार्केट क्यापिटलाइजेसनको मिनिङ भनेको के हो त? लिस्टेडमा जति पनि कम्पनीहरू छ त्यो सबै कम्पनीको टोटल भ्यालुएसन कति हो त है। ए कम्पनी छ, बी कम्पनी छ, C company, D company, E company, यति नम्बर अफ सेयर छ, यति कम्पनी हैन। यो 1 करोड भनेको के हो त? ए कम्पनीको टोटल मार्केटको भ्यालुएसन हो। यो 4 करोड भनेको के हो त? बी कम्पनीको टोटल मार्केटमा टोटल बी कम्पनीको सेयर्स बेच्यो भने 4 करोड आउँछ। भनेपछि बी कम्पनीको कसैलाई किन्नु छ भने कति तिर्नु पर्यो त? 100% सेयर्सको लागि 4 करोड तिर्नु पर्यो। सी कम्पनी यदि कसैलाई किन्नु छ पुरै भनेपछि 9 करोड तिर्यो भने पुरै कम्पनीको सेयर्स आइहाल्छ हैन। सो यो भनेको कम्पनीको भ्यालुएसन हो हैन। र टोटल कम्पनीको मार्केटमा जति पनि कम्पनी छ लिस्टेड कम्पनी, टोटल कम्पनीको भ्यालुएसन जोडिदियो भने यसलाई भन्छ मार्केट क्यापिटलाइजेसन। ओके, अब यहाँ हेर्नुहोस् है, इन्डेक्स भनेको के हो त? तपाईँको एभरेजमा एउटा पोइन्ट राखिदिन्छ र त्यसपछि त्यो बढ्यो भने तपाईँको मार्केट बढेको, त्यो घट्यो भने तपाईँको मार्केट घटेको। यहाँ हेर्नुहोस् है, भोलिको दिनमा यो फर्स्ट डे हो इक्जाम्पलको लागि हैन, यो फर्स्ट डे है। मानौ इक्जाम्पलको लागि सेकेन्ड डे भनेको A company, B company, C company, D company, E company. यसको नम्बर अफ सेयर्स कहिले चेन्ज हुन्छ? नम्बर अफ सेयर्स त चेन्ज हुँदैन जबसम्म चेन्ज गर्दैन हैन। ओके, जबसम्म न्यू सेयर्स अफर गर्दैन या जबसम्म स्प्लिट गर्दैन, जबसम्म बाई बाई गर्दैन, तबसम्म नम्बर अफ सेयर्स चेन्ज हुँदैन हैन। चेन्ज हुने भनेको प्राइस नै हो। सो 3 लाख, 4 लाख, 5 लाख है। सो मानौ मार्केटमा प्राइस भोलिको दिनमा चेन्ज हुन सक्छ, किनकि त्यो त बिहेभियरमा चेन्ज हुने हो हैन, पब्लिकको एक्सपेक्टेसनमा चेन्ज हुने हो, मार्केटमा प्रफिट भइरहेछ कि लस भइरहेछ भनेर हैन। सो त्यही भएर यिनीहरूको मार्केटको प्राइस चेन्ज भयो। मानौ यो 100को 100 नै रह्यो, यो 200को मानौ 300 भइदियो हैन। अब 300को मानौ 200, 300को मानौ इक्जाम्पलको लागि यो 300 नै रह्यो, यो 400को पहिला 400 थियो, अब यो 500 भइदियो। अब यो 500को 5 लाखको इको वाला भ्यालुएसन यो 5 लाखको थियो, पहिला पनि 5 लाख नै भइदियो है, 500 नै भइदियो। सो अब new market value, new market value कति हुन्छ त? न्यू मार्केट भ्यालु भनेको कति हुन्छ त? न्यू मार्केट भ्यालु भनेको कति? यो 1 इन्टु यो 1 करोड नै हुन्छ हैन, यो 2, यो 6 करोड हुन्छ, 2 लाख इन्टु 300, यो 6 करोड, यो 9 करोड हैन, यो 4 5 20, 20 करोड, त्यसपछि 25 करोड हैन। अब टोटल कति भयो? टोटल मार्केट क्यापिटलाइजेसन 6 1 7, 7 र 9 16, 16 र 20 36, 36 र 25 भनेको कति भयो? 61 करोड, 61 करोड। ओके, धन्यवाद, 61 करोड। ओके है। सो यहाँ भनेको 61 करोड भयो। अब तपाईँलाई के लाग्छ, मार्केटमा डिमान्ड बढेको छ कि घटेको छ? यदि डिमान्ड बढ्यो भने मार्केटको क्यापिटलाइजेसन पनि बढेको हुन्छ। डिमान्ड बढेछ अनि पो यसको प्राइस बढेको छ, हो कि होइन? डिमान्ड बढेछ त्यही भएर यो बी कम्पनीको डिमान्ड बढेको छ, त्यही भएर 200बाट 300 भयो, किनकि नम्बर अफ बायर्स धेरै भयो, त्यही भएर प्राइस पनि इन्क्रिज भयो। किन्ने मान्छे एकैचोटि धेरै आयो भने बेच्ने मान्छेले भाउ खान्छ नि त। म त किन किन त्यति किन्ने मान्छेहरू छ, तैँले यतिमा नकिने त्यसलाई बेचौला, तैँले नकिने त अर्कोलाई बेचौला, हो कि होइन? त्यही भएर किन्ने मान्छे धेरै भयो भने, डिमान्ड धेरै भयो भने भाउ खान्छ, त्यही भएर प्राइस राइज हुन्छ। ओके, सो त्यही भएर यसको पनि प्राइस राइज भएको छ, यसको पनि प्राइस राइज भएको छ, मार्केटमा डिमान्ड बढेको छ। सो ओभरअल मार्केटको हेर्दाखेरि मार्केट क्यापिटलाइजेसन बढेको छ। तपाईँले यति आइडिया लगाउन सक्नुहुन्छ मार्केट बढेको छ कि घटेको छ? मार्केट बढेको छ कि घटेको छ? आइडिया लगाउन सक्नुहुन्छ बढेको छ कि घटेको छ? बढेको छ, एकदम सही कुरा। यो हामीले अब यो बढेको छ घटेको छ सुरुमा हेर्नको लागि के सबै कम्पनीको हेर्नु पर्यो, सधैँ मार्केटको क्यापिटलाइजेसन हेर्नु पर्यो? त्यो परेन। अब मान्छेहरूले सर्टकट लगायो। के सर्टकट लगायो?
तपाईँले यो सबै कम्पनीको एउटा एउटा कम्पनीको प्राइस बढेको छ घटेको छ हैन, हरेक कम्पनीको प्राइस हेर्नु पर्दैन, तपाईँले सिधै इन्डेक्स हेरे पुग्छ। इन्डेक्स भनेको सबै कम्पनीको एभरेज हो के, सबै कम्पनीलाई मिलाएर एभरेजमा मार्केट बढेको छ कि एभरेजमा मार्केट घटेको छ। त्यही भएर इन्डेक्सको फर्मुला हैन, यहाँ इन्डेक्स नेप्से इन्डेक्स भनेको 2000 विक्रम सम्वत 2050 सालमा कति भएको थियो? इन्डेक्स भनेको कसरी क्यालकुलेट हुन्छ? Current market capitalization, current market cap divided by base year market cap, base year market cap into 100। 100 किन? किनकि नेप्से भनेको हाम्रो विक्रम सम्वत 2050मा 100बाट सुरु भएको छ। त्यही भएर यो कति हुन्छ? यो भनेको 55 करोड डिभाइड बाई 55, करेन्ट पनि 55 करोड नै छ फर्स्ट डेमा, बेस भनेकै पनि त्यही दिन छ। सो 55 इन्टु 55 इन्टु 100 भनेको सुरुमा कति भयो त? बेस डेमा 100 नै भइहाल्यो नेपाल इन्डेक्स हैन। ओके, नेप्से इन्डेक्स भनेको। सेकेन्ड डेमा हेर्नुहोस्, इन्डेक्स भनेको करेन्ट मार्केट क्याप भनेको कति छ? 61 करोड छ। बेस इयरको मार्केट क्याप भनेको यो त सेम रहन्छ बेस इयरको, हो कि होइन? सो त्यही भएर यो 55 करोड नै हुन्छ र इन्टु 100 होइन, 100 भनेको के हो त? पहिलाको मार्केट क्याप। ओके, सो त्यही भएर यहाँ बेस इयरको मार्केट क्याप होइन। सो यहाँ हेर्नुहोस्, अब चाहिँ इन्डेक्स कसरी कति हुन्छ क्यालकुलेट गर्नुहोस् त। सर 110.90, 110.90। अब यहाँ हेर्नुहोस् है, अब हामीले सबै कम्पनीको प्राइस हेर्नु पर्दैन, सबै कम्पनीको छुट्टै छुट्टै प्राइस हेर्नु पर्दैन, सिधै हामीले इन्डेक्स हेर्छौँ। पहिला इन्डेक्स कति थियो? 100 थियो। अब इन्डेक्स भनेको 110 छ भनेपछि मार्केट बढेको छ कि घटेको छ? मार्केट बढेको छ कि घटेको छ? 110.91 छ या 110.9 राइज भएको छ। कति पर्सेन्टले बढेको छ? के क्यालकुलेट गर्न सक्छौँ कति पर्सेन्टले बढेको छ? 110 माइनस 100 डिभाइडेड बाई 100 होइन, 10%ले बढेको छ। ओके, 10%ले बढेको छ। कुरा बुझ्नुभयो? इन्डेक्स यसरी क्यालकुलेट हुन्छ। ओके, सो बाँकीको कुरा त्यस्तै हो होइन। अब आजको लागि यति गरौँ होइन। ओके, टाइम पनि सकिसक्यो होइन, र भोलिदेखि चाहिँ हामीले क्वेसनहरू गर्न थाल्छौँ। ओके, एउटा क्वेसन गर्ने, एउटा क्वेसन गर्ने, एउटा क्वेसन गर्ने कि भोलि नै गर्ने? ओके, हुन्छ, ल गरिहालौँ है। यति इजी हुन्छ नि तपाईँको लागि होइन, बेसिकवाला गरौँ। ठिक छ, यहाँ हेर्नुहोस्, 2000 यो you are given the following information regarding price and number of shares. Price दिएको छ, नम्बर अफ सेयर्स दिएको छ, आउटस्ट्यान्डिङ अफ 3 स्टक होइन, तिनवटा स्टकको दिएको छ प्राइस र नम्बर अफ सेयर्स। ए छ, बी छ, सी छ होइन। त्यसपछि नम्बर अफ सेयर्स 5 लाख, 10 लाख, 30 लाख छ। प्राइस भनेको 2016मा 160 र बीको 200, सीको 100 रुपियाँ। 2017मा कति छ? 180, 300, 180। Construct value weighted and price weighted index होइन, भ्यालु अनुसार तपाईँको इन्डेक्स निकाल्नुहोस् होइन, र प्राइस अनुसार तपाईँको इन्डेक्स निकाल्नुहोस्। आज हामीले भ्यालु वेटेडको अनुसार निकाल्छौँ, प्राइस अनुसार भोलि निकाल्छौँ। Okay, so for this 3 stocks for 2016 होइन and 2017, assume 2016 is the base period and the base value is 100। Base value कति छ? 100 छ। बेस पिरियड भनेको कुन छ? 2016 छ। भनेपछि हामीले यो 2016 को भनेको बेस इयरको भ्यालु भइहाल्यो, 2017 को भनेको करेन्ट इयरको भ्यालु भइहाल्यो होइन। सो भ्यालु हामीले निकाल्न मिल्छ ए को, बी को, सी को होइन। सो नम्बर अफ सेयर्स भनेको कति छ? नम्बर अफ सेयर्स भनेको कति छ? 5 लाख, यो 10 लाख होइन, र यो 30 लाख। सो 2016 को प्राइस भनेको कति छ? 2016 को भनेको 160, 200, 100 भनेपछि भ्यालु कति भयो? भ्यालु 2016 कति भयो? 5 लाख इन्टु 160 कति भयो? 5 लाख इन्टु 160 धेरै भयो, 8 करोड हो, 8 करोड हो, 8 करोड, 8 करोड होइन। यस, त्यसपछि 10 लाख इन्टु 200 भनेको, 10 लाख इन्टु 200 भनेको यो भनेको 20 करोड हो कि कति हो? 20 करोड होइन, 20 करोड, 20 करोड होइन। त्यसपछि 30 इन्टु 100 भनेको यो भनेको 30 करोड भइहाल्यो। ओके, सो टोटल कति भयो? टोटल भनेको 20 30 50 58 करोड भयो, 58 करोड होइन। त्यसपछि 2017 को निकालौँ, यही 2017 को भनेको प्राइस कति छ?
एक सय ए सरी सरी सरी, 2017 180, 300, 180, 180, 300, 180। सो कति हुन्छ 2017को भ्यालु? भ्यालु अफ 2017 कति भइहाल्छ निकाल्नुहोस् त। 9 करोड, 30 करोड, 54 करोड, 9 करोड, 30 करोड, 54 करोड, 54 करोड। यो ठिक छ। सो टोटल कति भयो? 54, 30, 84, 84 र 9 भनेको 93 होइन? 93, 93 करोड होइन? यस, यो ठिक छ। ओके, 93 करोड। अब यहाँ हेर्नुहोस्, पहिला बेस इयरको भनेको 2016को थियो, अभियसली बेस इयर भनेको सुरुकै हुन्छ र त्यसपछि 2017को करेन्ट इयर छ होइन? सो यहाँ तपाईँले भ्यालु वेटेड अनुसार भन्नाले भ्यालु वेटेड इन्डेक्स निकाल्नु छ भनेपछि भ्यालु अनुसार तपाईँको इन्डेक्स निकाल्नु पर्यो। बेस इयरको इन्डेक्स भनेको कति थियो? 100 थियो होइन? सो बेस इयरको इन्डेक्स भनेको 100 थियो है। So value weighted index त्यो 2016को कति हुन्छ? 2016 भनेको त 100 नै हुन्छ। किन 100 हुन्छ? किनकि base value of base year divide by current के अरे current market value, current market capitalization है divided by base year market cap. म अलि चाँडो चाँडो गरेँ इन्टु 100, किनकि अब नेक्स्ट क्लास छ मेरो चाँडै। सो त्यही भएर 58 डिभाइडेड बाई 58 इन्टु 100 भनेको तपाईँको 100 नै हुन्छ होइन? यो बेस इयरको 100 नै हुन्छ इन्डेक्स। त्यसपछि तपाईँको 2017 value weighted index अब 2017 भनेको कति भइहाल्छ? करेन्ट मार्केट भ्यालु भनेको कति छ? 93 करोड छ। डिभाइडेड पहिलाको कति थियो बेस इयरको? 58 करोड थियो, इन्टु 100 कति भयो? कति भयो नयाँ इन्डेक्स भनेको? 160.34, 160.34 भनेको यति हो न्यू मार्केट इन्डेक्स भनेको। ओके, यति हो 2017को। ओके, सो यति छ। इजी छ कि छैन? यस, कन्सेप्ट अनुसार इजी छ, भोलि अझ इजी भइहाल्छ। ओके, सो कन्सेप्ट अनुसार आजको लागि यति गरौँ, बाँकी क्लास भोलि है। यस, सजिलो छ, मार्केट कन्सेप्ट बुझ्यो भने सबै क्वेसन सजिलो भइहाल्छ है। ओके, हस्, गुड नाइट एभ्रीबडी, हस्, सी you tomorrow. ल।